सम्मानित अदालत पो हो त। अदालतभित्र गर्ने न्यायाधीश भ्रष्ट छ भने के हामी सबै सम्मानित भन्दै हिँडिरहने? ललिता निवासको फाइल खोले कसले? अब यहाँ त म भन्नै पर्ने भयो, तपाईँको यो कोइरालाजी हुनुहुन्छ, तपाईँकै उसमा आबद्ध। प्रायः त यी सबलाई ठग लगाइदिन्थेँ, मैले लगाइदिन्थेँ। अहिले पत्रकारहरू सबै तपाईँहरू हुनुहुन्छ, यही सहकारीको के को ल मलाई यसको चाहिँ तह लगाइदिनुहोस् भनेर के गठन गर्ने हुन्छ नि, के हो यो? फेरि खोजे होइन है, त्यही एक सुका पनि चाहिएन फेरि। ल यो त्यति गर्न सकिन्छ नि, यो आँसुले पोल्नु पर्दैन। शासन गरिरहेछौँ हो, यसको विरुद्धमा हामी लडिरहेका छौँ। आजको उद्घोष गर्नुपर्ने पनि कुरा त्यही हो। सिआइबीले मुद्दा चलायो त भित्र खोरभित्र त राख्छ त। अग्नि संस्थाहरूबाट पीडित भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यहाँ मञ्चमा रहनुभएका पूर्व मन्त्रीदेखि हाम्रो
अन्तिम आइतबार अनि फोन गर्दा उठाउँदैन। मैले धेरै
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू लगायत सम्पूर्ण सुभाषजी लगायत डाक्टर साहब सबै लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार।
कारणले गर्दाखेरि आन्दोलन
अब यस्तो तपाईँहरूसँग यसरी साक्षात्कार सायद 2-3 पटक भइसकेको छ।
मन्त्रालयमा बसेर
अहिले चाहिँ हामी यो क्षणमा आइसकेका छौँ कि
बैठक
नेपाल सरकारसँग यसै विषयमा
राजीनामा गरेर आयो। त्यो पुरानै हामीहरूले यिनीहरूले हामीलाई टेरेका छन्, हामीहरूले इग्नोर गरे, हाम्रो माग उनीहरूले कार्यान्वयन गर्दैनन् भनेर नै गर्ने भए त
तीन पटक चाहिँ के आउँदैछ
अन्तिम महिनाको आइतबार बैठकमा बोलाउने भन्ने थियो उच्च स्तरीय बैठक, त्यो पनि छैन। उल्टो त्यति ठुलो संवेदनशील कुरा हेर्नुहोस्, हिजो
बोलौँ, तीन पटक सहमति भइसकेको हो।
ड्युटी कमिटीमा
अब सहमति बनाएर एउटा डकुमेन्टेसन तयार भइसकेको छ। अब हाम्रो न्यायको खोजी अभियानका अध्यक्षज्यू लगायत हामी उहाँलाई अनुरोध के भन्छौँ भने यो कानुनी प्रक्रियामा नेपाल सरकार चाहिँ चुकिसकेको अवस्था छ।
हामीले कारणले गर्दा बुझ्नुभयो हामी किन चुप बस्ने
यो पीडितहरूले अथवा पीडितको लागि यो महाअभियान एकैछिन है, यसले केही नगरेको भन्ने चाहिँ होइन। जो जसले अहिले बुझ्दै हुनुहुन्छ बुझ्नु होला। र एउटा अलिकति हामी कहाँ गलत संस्कार पनि रह्यो क्या नेपालमा, आफूलाई राम्रो देख्ने अरूलाई चाहिँ सबै शङ्काको दृष्टिले मात्रै हेर्ने। म यसमा आबद्ध भएदेखि, म नै भन्नुपर्ने हो, म आबद्ध भएदेखि सल्लाहकारको रूपमा आबद्ध भएदेखि नेपाल सरकारसँग मन्त्रीदेखि लिएर त्यहाँका सचिवदेखि लिएर सबैलाई योभन्दा प्राथमिकताको विषय अर्को छैन।
घोषणा
प्रधानमन्त्रीज्यूसँग समय लिनुभएको छ मन्त्रीज्यू भने पनि रोक्नुहोस्।
बसेर कार्यक्रम
नेपाली जनता 60 लाख 70 लाखको यो पीडित बनाएर उपचार खर्च नपाएर धमाधम मानिसहरू मृत्युवरण गर्न बाध्य छन्।
काम गर्ने हो।
केटाकेटीले पढाइ नपाएर उपचार नपाएर मृत्युवरण गर्न बाध्य छन्। त्यसकारण योभन्दा ठुलो अर्को चाहिँ के देख्नु भएको छ यो देशमा प्राथमिकता भनेर भन्ने तपाईँहरूको यही अगाडि छ। मैले यो किन मलाई भनेको भने गर्दै नगरिएका विषय छैनन्। जबसम्म पीडितको यो महासङ्घले टेकअप गर्यो, आन्दोलनको रूपमा टेकअप गरेर पीडितहरूका लागि साथ दिँदै गयो, म पनि घर बस्न नसकेर यो अभियानमा संलग्न हुँदै आएको छु सक्रियतापूर्वक। र तपाईँहरूको पीडितको अध्यक्षको अहिलेको हालतमा सायद उसले नि मृत्युवरण गरिसक्थ्यो। यहाँ धेरै अनसनमा बस्नु भएको छ। म आफै, हाम्रो टिम आफै गएर मन्त्रीज्यूलाई लिएर आएर सिधै गएर उसको अनसन समेत तोडिएर आज अगाडि देख्न पाइएको अवस्था हो। यहाँ हुँदै नभए भने 8 बुँदे सहमति भएको छ सरकारसँग। तर रह्यो आजको पत्रकार सम्मेलनको विषयवस्तु के हो भने यो सहमति गर्दै जाने, मैले पनि त्यहाँ साइन गर्ने, म पनि यत्रो वर्ष 30 वर्ष नेपाल सरकारको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसनमा बसेर प्रमुखको हैसियतले आम नेपाली जनताको मात्र नभएर यो नेपाल आउने चाहे पर्यटकदेखि लिएर यहाँ सम्पूर्णको शान्ति सुरक्षाको जिम्माको हिसाब लिएर बसेको मान्छेले जब यहाँ साइन सिग्नेचर गर्छ र मेरो ब्याकग्राउन्ड पनि हेर्नुहोस्, ट्र्याक रेकर्ड हेर्नुहोस्, यो कुरामा मैले साइन गरेको कुरामा चाहिँ होइन भनेर भोलि पन्छिनु भयो भने तपाईँहरूको अवस्था नाजुक बनाउने छु भनेर मैले मन्त्रीकै अगाडि भनेको छु। भन्नुहोस् न अध्यक्षज्यू, तपाईँहरू उहाँहरू सबैलाई, हरिजीलाई नि भन्नुहोस्। यहाँ त के भयो भने सबै इन्स्टिट्युसन फेलर भएको छैन। Why nations fail भन्ने हेर्नुभयो होला, पढ्नुहुन्छ, विद्वान अधिवक्ताहरू हुनुहुन्छ तपाईँहरू। तपाईँहरू अधिवक्ताहरू मध्येबाट नि को को चाहिँ दलाल र भ्रष्टाचारी गर्दै हिँड्छन् भन्ने विषय त यहाँ पनि त छ नि।
कुनै बलात्कारीको चाहिँ उसमा हामीले देखेका छौँ, यो नहिँडिदिनुहोस् न पीडितको विचार उसमा तपाईँ वकिलहरूले यतिको त कमसेकम राख्नुहोस्। बलात्कारीकै उसमा पैसै आएछ भने नि उसको चाहिँ नि प्लिडिङ गर्दै हिँड्ने, बहस गर्दै गर्ने यतिसम्म त नगर्नुहोस् भन्ने त हामीले नि भन्न बाध्य भएको छौँ। तर कसले गर्यो, कुनले गर्यो, आम रूपमा सबै एडभोकेटहरूलाई भन्न पनि मिल्दैन कसैले। आम रूपमा नेपाल प्रहरीले गरेको विषयलाई कुन आइजीले गर्यो भन्ने पनि भन्ने गर्नुहोस्। सबैले तपाईँले लान्छना लाउन पाइन्न। नेपाल सरकारमा भएका सम्मानित संस्थादेखि लिएर चाहे राष्ट्रपतिको कार्यालयदेखि मेरा पनि बेसहमति असहमति छन्, यसमा कुरा गर्दै गयो भने 2 घन्टा लाग्ला। तर कसले गर्यो भन्ने विषय पनि ल्याउनुहोस्। संस्थालाई लान्छना लाउने भने तपाईँ हामी सबैको सम्पत्ति हो। कुनै अमुक त्यहाँ आइजिपीको मात्र नेपाल प्रहरी सङ्गठन हुन सक्दैन। नेपालमा सरकारको प्रधानमन्त्री सम्पूर्णको अभिभावक हुनुपर्छ भन्ने छ, कुनै पार्टीको मात्र हुनुहुन्न भन्ने कुरा स्पष्ट धारणामा म पनि छु। यति हिम्मतका साथ भन्न सक्छु। तपाईँहरूले भन्दै जानुभयो, तपाईँहरूसँग इन्फर्मल रूपमा म पनि कति ठाउँमा बसेको हुला, तर भन्नुहोस् सार्वजनिक रूपमा म यसै यहाँ आएर तपाईँहरूसँग बोलिरहेको छैन। म यहाँ आइजिपी हुँदा कुनै झुट्ठा मुद्दामा आएको छ भने स्पष्ट भनिदिन्थेँ, झुट्ठा मुद्दामा नल्याउनुहोस्, किन यिनीहरूले त राजनैतिक आस्थाको भरमा फसाउने काम गर्छन्। त्यसैमा केही वकिल पनि लाग्छन्, केही यहाँका नेता पनि लाग्छन्, यहाँका भ्रष्ट भन्नेहरू पनि लाग्छन्। तर यसको मतलब सम्पूर्ण नेपाल फेलर भइसकेको अवस्था छैन, हामी हुन दिँदैनौँ भन्नेका लागि तपाईँहरूको अगाडि उपस्थिति पनि भएका छौँ। र मैले यो किन भनिरहेको भने त्यतिखेरको सरकारको उसमा म आइजिपी हुँदै गर्दा अलिकति म दृष्टान्त भनिदिन्छु। यो संसदीय उसमा जाँदै गर्दा संसदीय छानबिन हुनुभन्दा अगाडि हामीले एकपटक सम्झौता गरिसकेका थियौँ सरकारसँग। हामीले त भनेका थियौँ संसदीय छानबिन समितिमा केही म्यान्डेट छ, केही सहकारी ठगहरूको अथवा ती संस्थाहरू जसले ठगे उनीहरूको मात्र छानबिन गर्ने, जसको राजनैतिक आस्थाका भरमा एकले अर्कोलाई लान्छना लाउने, संसदमा पनि एउटा पार्टीमा अर्को लाग्यो भने त्यसलाई कसरी तल झार्ने भन्ने अवस्था त तपाईँ हामीले देखेकै हौ नि। तर हामी कसैसँग लक्षित परिलक्षित छैनौँ, हामी सम्पूर्ण सहकारी पीडितहरूको तर्फबाट यहाँ उभिएर भनिरहेछौँ। र त्यो उहाँहरूले नेपाल सरकारमा प्रचण्डजी हुँदादेखि पनि अहिलेको सामान्य प्रधानमन्त्री हुँदाखेरि पनि सहमति भएका छन्। हामीले त प्रधानमन्त्रीज्यूलाई भनिरहेछौँ, कतै सहकारी मन्त्रीले भेस्टेड इन्ट्रेस्टमा हामीलाई ललाइ फकाइ गर्ने काम यो कुनै कदापि रोकिँदैन। यो आगोको ज्वाला अब सल्कियो भने रोक्न गाह्रो छ भनेर त मै भनिरहेको छु, अहिले भनेको होइन। र मेरो पालोमा तपाईँहरूले भन्नुहोस्, यतिका पत्रकारहरू हुनुहुन्छ, कसैले पनि आएर जाहेरी दिएको अवस्थामा जाहेरी दर्ता भएको छ, छानबिन भएको छ। अहिले आयो ललिता निवासको कुरा उहाँले भन्नुभयो हाम्रो ध्रुवलालजीले, हो ललिता निवासको म अहिले आज सन्दर्भ आयो, ललिता निवासको फाइल खोले कसले? अब यहाँ त म भन्नै पर्ने भयो, तपाईँको यो कोइरालाजी हुनुहुन्छ, तपाईँकै उसमा आबद्ध, उहाँले आएर मलाई श्रीमती आज भन्नु पाएँ, बाध्य भएँ म, हिजो भन्न गाह्रो थियो, श्रीमतीबाट मलाई असुरक्षित भएँ भनेर गृह मन्त्रालयमा आएर पिएसओ चाहियो भन्दै भन्दा सुरु भएको कुरा थियो। र मैले आँट गरेर मेरो सिआइबीबाट मैले सुरु गराएको अनुसन्धान 10 नम्बर डायरीमा, प्रहरीको 10 नम्बर डायरीमा दर्ता भएपछि त्यो मुद्दा सरकारवादी हुन्छ। कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही वकिल, कोही कसैले पनि त्यसलाई निमेट्न सक्दैन। हो, फाइल ओपन त्यहाँ भयो र सबैका बयान सहित गरेर 300 भन्दा केही वरपर सङ्ख्यामा छ, त्यति अभियुक्तहरू समेत कायम गरेर बयान समेत गरेर पोखरा पुर्जी समेत जारी गरेको यही सर्बेन्द्र खनाल 8-10 दिन रिटायर हुनुभन्दा अगाडिसम्म सकेर हिँडेको हो। तपाईँहरू यो किन भन्नुहुन्न? मैले भनिदिनुहोस्, मलाई भयङ्कर गरिदिनुहोस् भनेको होइन, तर फाइल कसले खोल्यो? यहाँ त यस्ता मन्त्री आए, गृहमन्त्री चलाउने आए, कोही के आए, कोही के आए, फाइल म खोलिदिन्छु रे तर्सिए रे। अरे मन्त्रीले फाइल खोल्छ, यो के हो? आदेशको पुलिस हो? अघि भन्नुभयो कसले हो? मैले एउटा अन्तर्वार्ता सुन्दै थिएँ, पुलिसलाई त आदेश गर्यो होला नि सरकारले। ए सरकारको आदेश गैर कानुनी आदेश आदेश हुन्छ, सुन्नु पर्दैन। मेरै मातहतका प्रहरी अफिसर अहिलेका आइजीदेखि सबै छन्, म साह्रो सगर्व भन्न चाहन्छु, यहाँ भन्दछु, मैले भनेको पनि छु, नचाहिने कुराको आदेश लिनुपर्ने हुन्छ। कानुन अलरेडी त्यही छ, कानुन कार्यान्वयन गर्नलाई कसैलाई खुट्टा कमाउनु पर्दैन, कसैले आएर भनसुन गर्न पर्दैन। तर यो कुराको कुनै बेलाका अपिभल्सहरूमा कसैले गरिदिएनन्, कसैले खुट्टा कमाए, कसै गृहमन्त्रीको पक्ष पोषण गर्न गए, कोही प्रधानमन्त्रीको पक्ष पोषण गए। तर यसको अर्थ सबैलाई धुमी ल्याउने काम पनि नहोस् यस्ता बैठकहरूमा, यस्ता चाहिँ फोरमहरूमा भन्ने। किनभने म सहकारी पीडितसँग लागेको मेरो एक रुपियाँ सहकारी पीडितले ठगेर पनि होइन, तर मैले ठग भन्न किन तयार छु? मैले प्रचण्डजीको यही बेलामा भन्दै थिएँ, त्यो मिटर ब्याजीहरू जो जसले मिटर ब्याज चाहिँ लगाएका छन् यहाँ, साहु महाजन भनौँलाहरू, यहाँ अकुत सम्पत्ति कमाएर यहाँ लगाउनेहरू, त्यो जोसुकै हुन् चाहे, खालि नेतालाई मात्र भन्ने विषय पनि छैन। को को छन् को को यहाँ व्यापारीदेखि नेतादेखि वकिलदेखि प्रहरीदेखि कोदेखि कोदेखि यहाँ छन्, सरकारी कर्मचारीदेखि सबैलाई कानुनको कठघरामा ल्याउनुपर्छ। मैले त्यतिखेर कानुन थिएन भन्नु होला, हेर्नु होला कानुन त होला त कहीँ अपुरो छ, किनभने कानुन अपुरो बनाइदिएपछि खेल्न सकिन्छ, सरकारले पनि कहाँ खेल्न पाइन्छ भनेर हेरिरहेको हुन्छ। सबै नेपालका इन्स्टिट्युसन्सहरूलाई कसरी आफ्नो ग्रिपमा राख्ने भन्ने राजनैतिक संस्कार हुर्किएको छ, तदनुरूपको कानुन निर्माण गरिएको छ। यी कुराहरू त मैले भन्दै आएको थिएँ। यही रवि लामिछाने मैले आज आइहाल्यो, मलाई कहिले कहिले गजब लाग्छ क्या, कसैप्रति लक्षित भयो कि भनेर। यो आत्महत्या दुरुत्साहन भन्ने विषय नेपालमा हेर्दै गयो भने धेरै मान्छेलाई लाग्छ है योभन्दा पहिला दुइटै काट्नुपर्छ भनेर मैले आइजीको तर्फबाट दुईटा अर्को बुँदा राखिदिएको छु। इन्टरनेसनल स्ट्यान्डर्डमा 18 वर्ष उमेर पुगेकोलाई बालिग भनिरहेछ भने हामी कहाँ 20 वर्ष उमेर नपुग्दासम्म बिहा नगर्ने भन्ने कुरोहरू परिमार्जन गर्नुपर्छ भनेर कानुन मन्त्रालयदेखि कानुन संसदीय व्यवस्थादेखि सबै ठाउँ प्लिड गरेँ मैले। सुन्नु पनि त पर्यो नि, यो संसदले सुन्नु पनि त पर्यो नि। अनि अपराधी त सबै हुने भए। बाबुआमाले मलाई जाँदै थिएँ स्कुलमा जाने खर्च खाजा खर्च दिएनन्, मलाई गाली गरे, टेस्टमा म फेल भएँ, त्यसरी म झुन्डिन बाध्य छु भन्न त नहुने यो कुरो, को कोलाई हाल्दै जाने हो। त्यसकारण मेरो भनाइ के थियो यहाँ भने सहकारीको विषयमा आउँ। अहिले म त स्पष्टका साथ तपाईँलाई राखिदिएको, किनभने यस्ता विषयहरूमा पार्टीका कुरा होइनन्, यहाँ एमाले भन्ने विषय होइन, या काङ्ग्रेस भन्ने विषय पनि होइन, माओवादी होस् कि स्वतन्त्र होस् कि जोसुकै होस्, सबैको अधिकार समान हुन्छ, तर समान हेरिया छैन। यो दुःखको विषय भएको हुनाले म पनि पूर्व आइजिपी हुँदा हुँदै पनि म यसको मञ्चमा तपाईँहरू साथ यस्तै खालका अरू मानिस साथ दिन आएको छु। यहाँ तपाईँहरूसँग बसेर पनि सोध्नुहोस् अहिले अध्यक्षलाई, तपाईँहरूका पीडित वर्गहरू यहाँहरू हुन्छ, सोध्नुहोस् उहाँहरूलाई। चारवटा त सार्वजनिक ठाउँमा भाषणमा गइसकेँ म। सरकारलाई कमसेकम यो डकुमेन्टेसन गर्ने काममा उनीहरू चुक्न सक्नुमा त ल्याइयो नि, अब त कमसेकम अदालती प्रक्रियामा समेत गएर हामीले त्यसको भरपोषण गर्न सक्ने अवस्थासम्म त पुर्याएका छौँ नि। अब रह्यो हाम्रो एकबद्धता सोलिड्यारिटीका कुराहरूको सम्बन्धमा मलाई गजब लाग्छ, यी आँसुहरूलाई, यी बदमास, यी भ्रष्ट नेताहरूलाई त पोल्नुपर्छ। त्यो सँगसँगै मैले भन्ने गरेको छु, कस्ता कस्ता मानिसहरू बाहिरबाट हामीले ल्यायौँ। एउटाले भनेछन् यहाँ, मन्त्रीले पनि भन्यो, गृहमन्त्रीले, यो संसारमा आजसम्म तपाईँहरू त सबै पत्रकार बुझ्नु भएको छ, बाहिर विदेशी र घुमेका गाई बाहिर गएकाहरूलाई हामीले ल्याएनौँ, त्यतिखेर कानुन थियो र अहिले त्यो कानुनलाई के क्यान्सल गरे हो र? जो एब्सकन्डेड क्रिमिनलहरू, जो एब्सकन्डेड चाहिँ अफेन्डरहरू बाहिर भएकाहरूलाई त यही सरकार, यही कानुन, यही अवस्थाले सबैलाई ल्याएका त छौँ त बाहिरबाट। अनि किन यहाँ यो सहकारीका सबैभन्दा ठग्ने अरबौँ अरब ठगहरूलाई चाहिँ ल्याइँदैन? अब फेरि तपाईँले अहिले भन्नु होला कता नेपालगञ्जबाट आइसा भनेर मलाई लेखिरहेको रहेछ। 4.5-5 वर्ष कति भइसक्यो आइजी रिटायर्ड भयो, यो 2-3 वर्ष भयो त यी सबलाई ठग लगाइदिन्थेँ मैले, लगाइदिन्थेँ। अहिले पत्रकारहरू सबै तपाईँहरू हुनुहुन्छ, यही सहकारीको के को ल मलाई यसको चाहिँ तह लगाइदिनुहोस् भनेर के गठन गर्ने हुन्छ नि, के हो यो? फेरि खोजे होइन है, त्यही एक सुका पनि चाहिएन फेरि। ल यो त्यति गर्न सकिन्छ नि, यो आँसुले पोल्नु पर्दैन। म त यसरी भनिरहेको छु, यसरी गरिरहेको छौँ हामी। अब यसमा हामीले रिजल्भ गर्ने समस्या समाधान सहितका उपायहरू समेत हामीले सरकारलाई सुझायौँ, सुल्झिसकेका त छन्, सुझायौँ। तपाईँको समस्या समाधान आएको विषयमा गऱ्यौँ, त्यहाँ चाहिँ आएका कर्मचारी चाहिँ आयुक्तहरू चाहिँ पूर्ति गरेका छ, गाडी घोडा सबै दिएछ, भत्ताघाती जम्मै दिएछ, गर्ने कर्मचारी छैन, अनुसन्धान अधिकृत छैन हजुर भन्छ। हेर्नुहोस् है, अनुसन्धान अधिकृतलाई आइजीलाई फोन गरेँ, यो पठाउनुहोस्, गृह सचिवलाई फोन गरे पठाउनुहोस्, दुईपटक निर्णय गरे पठाउनुहोस्। तत्कालीन गृहमन्त्रीका पिए के आए तपाईँ भन्नुहोस् न मन्त्रीलाई, नभए भनेको छ यति त राख्नुहोस्, त्यति पूर्ति गर्न पनि सोर्स पर्छ यो देशमा। अब बाँकी तपाईँलाई हेर्नुहोस्, अघि आएका कुरा त देखिहाल्नुभयो, विभागका कुरा नेक्सस बनाएका छन्, किन कारवाही गर्दैन? हामीले पीडितको पैसा त पैसा दिनुहोस्, त्यसको फेरि हामीलाई एकदम ब्याज पनि दिनुहोस् पनि भनेको छैन बिचरा यिनीहरू। दसैँको भन्दा अगाडि हामीले अझ कति सहमति गऱ्यौँ भने कमसेकम दसैँ मान्न सक्ने गरेर, उपचार गर्न सक्ने गरेर नेपाल सरकारका सरकारी अस्पतालहरूमा उपचार गर्न त सकिन्छ। ए महाशय, सचिवज्यू मन्त्रीज्यू भनेर भनेर राखेका होइन, त्यहाँ त्यो गर्ने भनेर लिखित सहमति भएको छ। यत्रा चाहिँ कर्मचारी उहरू छन्, राज्यले बनाइसक्यो, यो पीडित बनायो, राज्यले लिनु पर्यो नि। यहाँ चाहिँ अमेरिका, बेलायत, सिङ्गापुरमा यस्तो छ अरे, इन्डियामा यस्तो छ अरे भन्दै खुब भाषण फल्छन् फेरि यहाँ मन्त्री भएकाहरू। त्यहाँबाट त पीडितलाई त छोडिदिनुहोस्, एउटा मलाई याद छ यहाँबाट चार्टर विमान अमेरिकाले पनि चार्टर गरेर लिएर गयो पिडोफाइलको चाहिँ त्यो अपराधीलाई यहाँ समाइदिएका थियौँ। किनभने पीडितहरूलाई कानुनी दायरामा ल्याउनको लागि पीडकलाई समेत अपराधीलाई समेत त्यतिखेरसम्म अभियुक्त भन्नुहोस् न, अझ कोर्टले त फाइनल भर्डिक्ट दिएकै थिएन। यहाँ केही भयो भने चाइनाका नेसनालिटिजहरू केही भयो कि भनेर चाइनाको यहाँ चाहिँ एम्बेसीले यहाँ सरोकार राख्छ। इन्डियामा यहाँ तपाईँको अस्ति एक्सिडेन्ट भयो वर्षाले गर्दाखेरि कति मान्छे के हताहत भयो भने इन्डियाको चाहिँ एम्बेसीलाई आएर उहाँको सरकारले यहाँ आएर रेस्क्यु गरेर लिएर जान्छ। हेर्नुहोस् त, हाम्रो चाहिँ यही हाम्रा दिदीबहिनीहरू पीडित छन्, यही मर्न बाध्य छन्। 1 लाख 1.5 लाख 10,000 नपाएर यहाँ आँसु चुहाउन परेको छ, तर तिमीहरू शासन गरिरहेछौ हो, यसको विरुद्धमा हामी लडिरहेका छौँ। आजको उद्घोष गर्नुपर्ने पनि कुरा त्यही हो। भएका सहमतिहरू किन कार्यान्वयन गरिन्नन्? हामीलाई कसैलाई जानु छैन को चाहिँ सभापतिको, को गएर कुन पार्टीको सभापति, के का आधारमा सभापतिको त यहाँ कस्ता जुलुस आइसके हेर्नु होला। अब तपाईँहरू कहाँ जुलुस ल्याउन न लौ न हजुर भन्नुपर्छ, अस्ति पनि भने मैले। तर यहाँ पीडकहरूको पक्षमा जुलुस यत्रा ठुला ठुला जुलुसहरू आउँछन्, अनि यहाँ सज्जन मान्छेहरू भागेर हिँड्नुपर्ने अवस्था छ। किन सज्जन मै ठुलो भन्छ, यहाँ आउनुभयो उहाँ आफै ठुलो भन्नुहुन्छ, ठुलो भन्नाले अन्यथा नलिनुहोस् भयो। न्याय तथा कानुन उसको आउनु भएको छ, गर्नु भएको छ, मैले हेरिरहेको छु, तर उहाँलाई साथ दिने के छ? बहुत कम छ। जुन गरेर गर्न खोज्यो, त्यही गरेर गर्न खोजेको पनि सुहाउँदैनन्। फेरि को हो त, के हो त, रिसर्च गर्नुहोस्, एनालिसिस गर्नुहोस्, ट्र्याक रेकर्ड हेर्नुहोस्, निकाल्नुहोस् सबै त्यसको तथ्याङ्क। मलाई आज अर्को नि तपाईँलाई भन्न लाग्छ, मुद्दा दर्ता भएन भनेर आएर किन दर्ता रोकिरहनु पर्थ्यो? संसदीय छानबिन समितिकै विषय थिएन। ड्याङ्ग चाहिँ प्रहरीमा मात्र राख्ने विषय मात्र होइन, सिआइबीमा मात्र लग्यो भने के हुन्छ, मान्छे समात्यो लग्यो, लगेर राखिदिन्छ। कोर्टले फेरि अघि भन्नुभयो यहाँ हाम्रो ध्रुव सरले, कुन ठाउँमा छैन फेरि नेक्सस, तपाईँले प्रहरीलाई मात्र भनेर भयो, सरकारी वकिलमा लगेर मुद्दा नहुने के नहुने भनेर त्यहाँबाट फाइल फिर्ता गर्छ। महाधिवक्ताले सरकारले भनेको कुरा सुन्छ, त्यहाँ पनि भन्नुहोस् न। फेरि गयो कोर्टमा, कुन कोर्ट भन्यो, सम्मानित अदालत पो हो त, अदालतभित्र गर्ने न्यायाधीश भ्रष्ट छ भने के हामी सबै सम्मानित भन्दै हिँडिरहने कुरा यहाँ छ। सिआइबीले मुद्दा चलायो त भित्र खोरभित्र त राख्छ त। समस्या समाधान सहित राखिदिएको थिएँ। समस्या समाधान आयोगले राष्ट्र ब्याङ्कसँग कोअर्डिनेट गरेर, विभागले कोअर्डिनेट गरेर नेपालभरिका सरहदभित्रका, चाहे त्यो प्रदेशमा संस्था भएका हुन्, चाहे लोकल म्युनिसिपालिटिजमा नगरपालिकामा त्यो दर्ता भएका हुन्, यी सबैलाई केन्द्रले हेर्न सक्छ, सङ्घले हेर्न सक्छ। त्यो कानुन अझै विद्यमान छ। त्यसकारण केन्द्रबाट टेकअप गर्नुहोस्। यो समस्या 60-70 लाख जनताको हो, बाँकी रहे 1 करोड त यहीँ जम्मै पीडित बनाइसक्यौ, बुढाबुढीलाई बिचरा हिँड्नै सक्दैनन्, बाँकी 80 लाख त बाहिर विदेश गइसक्यो। अब बाँकी यही हामी तपाईँ हामी कराइरहने, यिनीहरू गर्दै नगर्ने कुरा त यो होइन। अनि स्पष्ट भन्नुहोस् न, कुन जनताहरूको लागि यहाँ शासन गरिराख्ने त? यिनै पीडितलाई रुवाएर यिनकै आँसुलाई उहाँले भन्नुहुन्छ मेरो छोरा पढाउन सकिनँ, यही छोराले पढाएर केही हुन्थ्यो कि, श्रीमान बितिसक्नुभयो। तिमीहरूका अहिले बस्ने चढ्नेहरू मन्त्रीदेखि झन्डा हल्लाएर हिँड्नेहरूलाई एकपटक आफू त्यो पोजिसनमा राखेर सोच त, चाहे त्यो आइजी होस्, चाहे त्यो सचिव होस्, चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, एउटा उदाहरण दिनुहोस्। म तपाईँहरूको अगाडि आएर यसै भनेको छैन ध्रुव सर, हेर्नुहोस् राम्रोसँग हरिजी हेर्नुहोस्, एउटा पनि मेरोमा आएकोमा सुनाएकोमा दर्ता भएन है सर्बेन्द्र सर भन्न सक्नु पर्यो, बल्ल म पनि रियलाइज गर्छु। मैले यही पुलिस प्रशासन खोजेको हो। 12 वर्षसम्म भएको होइन रौतहटको, कसको पालामा मुद्दा दर्ता भयो? त्यति त हेर्नु भएको छ होला नि त। रौतहटमा मन्त्रीदेखि चलाउने सबै सरकार चलाउने मन्त्री, सभामुख तत्कालका संसदीय व्यवस्थामा एक नम्बर पावरफुल मानिन्छ कार्यकारिणी अवस्थामा प्रधानमन्त्री बाहेक। कसले चलायो मुद्दा? गृहमन्त्रीका आफ्नै भाइ भरटाहरूलाई राखेर मुद्दा चलाए, कसले चलायो मुद्दा? यो आदेश माने मैले, के हो आदेश? आज म तपाईँलाई अर्को नि खोल्नु पर्ने भयो। यो सर्बेन्द्र त बोल्दै बोल्दैन, त्यो भएर के हो भन्नुभयो होला के, राखेर मलाई अलिकति भन्न नि मन लाग्यो। यो मलाई तपाईँको यो छ नि, तपाईँहरूलाई त थाहा छ अलिअलि, यो लिटिल बुद्ध के के भन्दै हिँड्यो। म डिएसपीदेखि हेर्दैछु, त्यसको औकात हेर्दैछु, गर्दै गएँ। म आफै आइजी भएर आफै अनुसन्धान गरेँ, कहीँ एक शब्द तपाईँहरू कहीँ आउनुभयो? कति ठुलो भन्नुभयो होला हरिजी, मलाई लागेको म त अचम्म लाग्छ। मलाई एउटा आएर के भन्नुभयो भने, मान्छेको नाम लिन पछि बिस्तारै आउला, फेरि उहाँलाई डिफेम गर्नु खोजेको त होइन। फेरि गृहमा म भन्दै गरौँला, यहाँको काम गर्नुहोस्। सर्बेन्द्र खनाल आइजी हुँदै गर्दा अथवा डिआइजी एसपी एसएसपी हुँदै गर्दा नि कसैका आदेशले यो अनुसन्धान हेर यसमा चला भन्ने कहिले जीवनमा गरेन। आइजी हुँदा तपाईँले भन्नु पर्दैन गृहमा, मैले अनुसन्धान अगाडि बढाएपछि गृहले इन्डोर्स गर्ने हो। गलत गरेर रहेछु भने म माथि कारवाही गर्ने गृह मन्त्रालयले हो, सरकारले हो। तर कसका विरुद्धमा मुद्दा लाने भन्ने राजनैतिक आस्था नचाहिने कुरामा आफ्नो भेस्टेड इन्ट्रेस्टमा जारवाला आयो भन्दा मनपर्ने गर्ने पनि गर्ने हुन्न। तर त्यसको छानबिन, त्यसको अनुसन्धान, प्रपर अनुसन्धान गरेर लगाउने विषयमा निर्धक्क जान त प्रहरीलाई रोक्नु नपर्ने हो। रोक्यो भने तयार हुनुपर्छ। मैले त कति ठाउँमा सरुवा र बढुवा भएर हिँडेँ, सरुवा भएर हिँडेँ, घन्टे लागेर हिँडेँ। आइजी हुँदा नि यस्ता धेरै अवस्था आयो। मैले त्यस्तो सङ्गठन खोजेको थिएँ खास। त्यसकारण म तपाईँहरूलाई अहिले आज भन्नुको अर्थ के हो भने, कोही गएका छन् मन्त्रीका विरुद्धमा मिनी संसदमा होइन भन्छन्, के हो यो? त्यसकारण यो कमजोर भयो भनेर नै अहिले हामी सोलिडारिटी एकबद्धताको रूपमा आजको अभियानलाई, तपाईँहरू यो पीडितको अभियानलाई, त्यसकारण त पत्रकार मित्रहरू हुनुहुन्छ, जब जब यो देशमा प्रेसमाथि आक्रमण हुन्छ मैले हेरेको छु 6वटा कि कति आन्दोलनमा त अन्तिम अहिलेका आइजी त छन् नि, मैले यहाँ गफ लाएर हिँड्नुपर्ने त होइन होला। यो प्रेस जगतको सम्मान हुनुपर्छ। जब जब यो माथि अट्याक हुन्छ, जब जब यो गरेका कामहरूको विषयमा नजरअन्दाज गरिन्छ, व्यवस्था अरू यो अवस्थाप्रति चाहिँ तिरस्कृत हुन जान्छ। जनता त राज्य राष्ट्र भने के हो, राष्ट्रियता भने के हो? व्यक्तिवादी मुद्दा सबैभन्दा पहिला चोट पर्छ। अहिले ध्रुवजीलाई सबैभन्दा केही परेर अप्ठ्यारो पर्यो भने राज्यले गरेका कुरा त ललिता निवास देख्नुभयो भने तपाईँलाई ठ्याक्कै चोट त परे होइन नि। तर चोट सम्झेर गर्नु पर्यो कि राष्ट्रको सम्पत्ति खायो यो प्रधानमन्त्री हुनेदेखि लिएर यो मै हुँ भन्ने सचिवदेखि लिएर सबैले गरे भनेर त्यो फाइल लगेर तिनका विरुद्ध अभियुक्त कायम गरेर यहीँ अगाडि छु त भने त हो, त्यो पीडा बोध गरेको चाहिँ थियौँ हामीले। तर मैले के भन्न लागेको यहाँ भने व्यक्तिवादी पीडा चाहिँ चाँडो आइहाल्छ, राज्यको पीडा पर्यो भने कोही पनि नसक्ने। अहिले के भएको छ, राज्यले हेर्नुपर्ने अवस्था छ। राज्य भने के अमुक छ, राज्य सबै हो, तर मूलभूत रूपमा सरकार चलाउने प्रधानमन्त्रीदेखि कार्यकारिणी उसमा भएका र कानुन कार्यान्वयन गर्नेले तत्काल कानुन कार्यान्वयन गरेर यो सहकारी पीडितको सन्दर्भमा न्याय प्रदान गर्नुपर्ने हो। त्यो सँगसँगै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका कानुन यो संशोधन गरौँ भनेर त्यहाँ राखी पनि सकियो, अध्यादेश लिएर। अहिले त बलियो सरकार छ झन्, के दुई तिहाई नै होला कति हो, म त धेरै गन्दा नि गन्दैन है, गन्ने कुरा नि छैन। म यो कहिल्यै यो को तँ कहाँ भनेर नि हेरिनँ, को उहाँ को हो, ऊ कता हो, खोइ कोही आएन त्यस्तो। तर यो आएन भनेर गर्नुहुन्छ के, बहुदलीय प्रतिस्पर्धा, अङ्कगणितीय व्यवस्था, के के भएको छ बुझ्नु भएको छ। अहिले यो पीडितलाई अहिले गरौँ भने अहिलेको अहिले भोलि नै सबै कामहरू फटाफट काम हुन्छ। हामीले गरेका सम्झौता मात्र कार्यान्वयन गर्नु पर्यो, त्यो सम्झौता कार्यान्वयन गरोस् भन्ने हामी दृढताका साथ तपाईँहरू मार्फत सरकारलाई सचेत गराउन चाहन्छौँ। अब त अति हुन लागिसक्यो। हुन त यहाँ अहिले केही न केही नभए भन्ने विषय चाहिँ होइन, फेरि एकदम संसदमा नै चल्यो, हामीले राख्यौँ सांसदहरूलाई बोल्नुहोस् न है अलिकति त कमसेकम। अब इन्डिभिजुअल नामहरू त्यहाँ के गरौँ, कमसेकम त्यो उसम्म त आयो। अहिले सहकारी पीडित, सहकारी पीडित भनेर देशैभरि आइरहेछ, यसो स्क्रोल गऱ्यो भने त्यही आइ त राख्छ। तर अब कसैलाई अमुकलाई कारवाही गरेर मात्र यी हाम्रा पीडितहरूलाई जोगाउने कुरा आयो भने यही पूर्व प्रहरी महानिरीक्षक त्यो कहाँ कहाँ गएर लतार्नुपर्छ। म किन लतार्ने, लतार्न जान्छु। हाम्रो अहिले के छ तत्काल हिजो के मात्र मिटिङ, ए बाबु त्यो अहिले महासङ्घ भन्ने के पीडकहरूको तर्फबाट, पीडकको तर्फबाट भएकोलाई मिटिङमा राख्ने, पीडितहरूले बनेको चाहिँ यत्र पीडितहरूकोमा महासङ्घ बनिरहेछ कि छैन भने महासङ्घ यो फेको भन्नुहोस्। ती तीनपल्ट सरकारसँग बस्दाखेरि मैले भनिसकेँ फेको भने भन्नुहोस्, तपाईँको आधारहरू ल्याउनुहोस्, यसमा विश्वास छैन, प्रतिनिधित्व गर्दैन यसले समग्रमा भने भन्नुहोस्। यसमा लागेकाहरू फेरि कोही दलाली गर्नेहरूले आएर फकाउलान्, हाम्रो पार्टीमा बदनाम हुन्छ, मन्त्रीलाई जोगाउँ सांसदलाई जोगाउँ भनेर पीडितहरू लाग्नु होला। मलाई आएको थिएँ तपाईँ त यो अभियानको अभियानकर्ता हुनुहुँदो रहेछ ऐ साहब, लौ न मेरो चाहिँ मान्छेको यति पीडित भएर बसिरहेछ, यसो भनिदिनु पर्यो त्यो पीडकलाई किन टेलिफोन घुमाउने म त समग्र यी पीडितहरूको चाहिँ अन्याय हुनुपर्छ। रगत पसिना खोलो बगाएर राखेको सम्पत्ति बिचरा छोराछोरीलाई भोलि उपचार गर्न पाइन्छ भनेर राखेको सम्पत्ति यिनीहरू खाने, यिनीहरूसँग उठबस गर्ने अनि यिनीहरूलाई प्रोटेक्सन गर्ने कदापि हुँदैन। कसलाई गर्यो भन्दा त पीडककोसँग बस्ने। त्यसकारण मैले अघि भने आह्वान, म त फेरि के भने संस्था अर्डर ल्याउने संस्थामा बसेको बानी अलिकति त्यस्तो हुँदो रहेछ होइन। हाम्रो यो डाक्टर साहब उहाँले भने जस्तो चाहिँ एकदम उफ्रिहाल्न नि मन नलाग्ने, तर यसो हेर हुँदा हुँदै होइन त्यो डिसअर्डर नल्याउँ भन्ने सकभर गरोस् न बाबा, कसैको जानिएन, खल्तीको जानिएन। तर यहाँ त के भयो भने राज्य सत्तामा बसिरहनका लागि कसले कसलाई जोगाउनका लागि मात्र खेल खेलेर पीडित पक्षलाई पीडितको पीडित राख्ने। त्यसो यो म अब धेरै नभनिकन समयको नि ऊ छ, सबैले सोलिडारिटी दिनुभयो। म सल्लाहकार गएपछि सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँ जसरी आएर भन्नुभएको छ यो त समग्रता नेपालकै बेइज्जत गर्ने प्रश्न हो। अहिले भन्यो नि इकोनोमीको 3 पिलार्स मध्ये one of the prominent pillars भनेर ट्राइपडमा चाहिँ यसलाई राखिएको छ इकोनोमिक संरचनामा चाहिँ गर्ने। अनि यिनैको चाहिँ नि इन्भेस्टमेन्ट गर्न नपाउने, यिनैबाट प्रोडक्टिभ कामहरू गर्न नपाउने, उनीहरूले यसो जोगाएर राखेको उसबाट केही आउँछ कि आय आर्जन हुन्छ कि भनेर गर्न नदिने, अनि इकोनोमीको कसरी चाहिँ तपाईँले यो पुरा चलायमान हुन्छ? यो विज्ञहरू हो, कहाँ छौ नेपालका विज्ञहरू? म छक्क पर्छु, कहाँ पढेर आएछन् यिनीहरूले? यत्रो अर्थतन्त्रलाई धराशयी गरेर नेपालको उन्नति विकास समृद्धि हुन्छ? एकातर्फ आउँछ आयमुखी, तपाईँको यहाँ चाहिँ रेभेन्यू जेनेरेट गर्ने छ खालि, कसरी हुन्छ? आयात गर्ने, अनि भन्सारमा आयो, अनि भन्सार राजस्व फेरि त्यहाँ अर्को छ लफडा, त्यता पनि छैन, त्यहाँ पनि रास, यहाँ यत्रो अर्थतन्त्र यसै रास भएको छ। अनि देश कसरी विकास उम्यो, अनि नागरिकले कसरी चाहिँ खुसी समृद्ध हुन सक्छन् देश? सिम्पल कुरा होइन र यो। त्यसकारण यहाँहरू मार्फत मलाई कुनै यो फेरि कसैले भने होला यहाँ आउँछ नि, अघि मलाई गजब लाग्यो त्यो युनिटी भन्ने छ नि ध्रुव सर, त्यो युनिटी भन्ने नि म अपराध महाशाखा हुँदा गजबको इन्ट्रेस्टिङ छ, आज भनिदिइहालौँ। तपाईँले भएको कुरा भन्ने गर्नुहोस् है, तपाईँहरू भन्नुहुन्न भने भएर त्यो युनिटी भन्ने अझको इन्ट्रेस्टिङ छ। यहाँ अरबौँ अरब खायो हेर्नुहोस्, तपाईँलाई थाहा छ पाटनमा मुद्दा दर्ता भयो पुलिसको उसमा। त्यसपछि त्यो नेटवर्किङ यति खतरा, त्यो खतरा नेटवर्किङले के समेत गर्यो हेर्नुहोस् है अपराधको कुरामा भने, एउटा मानिस लास विष्णु छेत्री नै भन्दै नामै भन्दै विष्णु छेत्री भन्ने मान्छेको लास बनाएर सेतो कपडाले ऱ्याप गरेर श्रद्धाञ्जली भनेर फेसबुकमा स्ट्याटस राख्यो। मान्छे भाग्यो इन्डिया, दाजुभाइ नसमातोस् भनेर। त्यो युनिटी चलेको छ नि अहिले।
मैले त्यो भएर सन्दर्भ जोडिदिएको। म त त्यस्तालाई आफू रिस्कमा राखेर पनि त्यतिखेर पनि लिएर आएर समातेर युनिटीका काण्डलाई समेत लिएर आएर कारवाही गरेको मान्छे। अब अरू कारवाहीमा त धेरै छन्, नजाउँ अहिले त्यो बेला नि होइन। त्यसकारण तपाईँहरू निर्धक्क के हो भने अब यस्ता युनिटीका के हो त्यो कसरी छुट्छन् फेरि? धन्न कमसेकम भित्र त हालियो, यसका सास त गिराइदियो हो। म त भन्छु अहिले, त्यही भएर मेरो पछाडि लाग्छन् पनि फेरि, यसलाई रिटायर पछि यसलाई ठेगान लाउनुपर्छ भन्दो रहेछ। म एक्लै बसिरहेको हुन्छु। तपाईँहरू साथ दिनुभएको छ, होइन दिइरहनु भएको छ। अब तर के भन्छन् भने त्यो हामीले गरेको काम त के हुँदो रहेछ भने एउटा पो खुसी हुँदो रहेछ त पीडित, बाहिर हेऱ्यो भने त यसले त फुर्ती लाग्यो भन्दो रहेछ कि। त्यस्तो होइन नि त, कानुन भने त सबैका लागि समान गर्ने त कानुनले फुर्ती पो गरे हो त। उहाँ म कोही प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री कोही पनि तलमाथि होइन नि। त प्रहरीको डिआइजी चाहिँ गयो, अर्को मन्त्री भएको नजाने भन्ने छ र? सबैले जानुपर्छ कानुनको आधारमा। के भन्ठान यहाँ हो, गर्नुपर्छ। यदि अब यसको विषय त आज आएको छैन, अर्को कुनै दिन भयो भने फेरि सबै अस्ति बोली पनि सकेका छौँ यस्तै मिटमा। त आज सहकारीको विषयमा अब तदारुकता साथ यसलाई पीडितहरूलाई न्याय दिनका लागि अग्रसरतापूर्वक जान सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसै मार्फत सचेत पनि गराउँछु, अनुरोध पनि गर्न चाहन्छु र यसमा ढिला सुस्ती नहोस्। यदि हाम्रा यी नागरिकलाई बचाउन सकेन भने हामीले अभिभावकत्व लिएको कुनै सार्थकता हुँदैन। यति भन्दै तपाईँहरूको अब आन्दोलन भन्नाले बसेर हामीले बिचमा आएका छौँ। यो आन्दोलनले कुन रूप लिने भन्ने विषय सकभर यसरी सडकमा आउनै नपर्ने हो, राज्यले आफैले हेरिदिनु पर्ने हो, राष्ट्र आफैले हेरिदिनु पर्ने होइन र। यो सरकार वादी भएर हेरिदिनु पर्ने होइन। पीडित र ठगहरूलाई कानुनको दायरामा खोजेर ल्याएपछि चारतिरको कानुन सबैतिर मिलाएर राम्रो काम गर्नलाई कसले रोकेको छ? ललिता निवासको प्रहरीको उसमा थियो र सिधै थिएन नि त। तर त्यहाँ अनुसूची पहिला त्यतिखेरको फौजदारी संहिता 2074 आकर्षित हुने गरेर किर्ते र ठगी भनेर लिएर आइयो नि त। त्योभन्दा अगाडि त यी सबैको खुल्या थिएन नि। त्यो पहिला त्रिताला आयोगले गरेको विषय मात्र खुलेको थियो, त्यो भ्रष्टाचार चाहिँ ऊ चाहिँ आकर्षित हुन्थ्यो, त्यसमा नि छुट भइरहेको थियो। त्यस कारण यति भन्दै सहकारीको पीडित यो पीडकहरूलाई फेरि यिनका भोलि त देखिन्छ नि त, फेरि को कोले फन्डिङ गरेको छ। अब हेर्नुहोस्, कसैले टेलिभिजनमा अरे, कसैले जग्गा किनेर दलाली गर्ने यिनीहरू सहकारी यो पीडितको आँसु यो पैसा बटुलेका पैसाले हेर्नुहोस् त, ठगहरू बदमासहरू ठुला ठुला यिनीहरूका प्लटिङ गर्ने, यहाँ मात्र भएन ब्याङ्ककमा गर्ने, यहाँ मात्र भएन दुबईमा गर्ने, यहाँ टेलिभिजन राखेर फेरि तर्साउन पनि जाने, के के हो के के यो पैसाको गर्ने। अनि यिनीहरू मन्त्री र सांसद बनाउन यिनीहरू हिँड्ने, किन पैसा छ। मैले भनिरहेको छु, द्वन्द्व पश्चात पनि मुलुक यो नियन्त्रण भएन भने यो अपराधीहरूको उसमा जान्छ, हातमा जान्छ शासन। भएका छन् बाहिर मुलुकहरूमा, द्वन्द्वग्रस्त मुलुकहरूमा 5वटा त युएनको मुलुकमा हेरेर एडभाइजरी काम गरेर आएको हुनाले अनुभवसहित भनेको, या हेरेन हो बसेकाहरू यी ठगहरूलाई, भ्रष्टहरूलाई, नेक्सस तनाउनेहरूलाई यातायातकै सञ्जाल थिएन, तोड्न सकिन्छ र भनेको थिए, आइजी हुँदा तोडिन्छ भने एकैचोटि 6 जना समातेर ल्याएर त्यत्रो नेटवर्क तोडिएको होइन र। काम गर्न सकिन्छ तर अगाडि बढ्नु पर्यो नि, खुट्टा नकमाई बढ्नु पर्यो नि। भएका कानुन पनि पर्याप्त हुन्छन्, तर सबै निकायहरूले इमान्दारीका साथ राख्नु पर्यो। छैन भने तत्काल कानुन बनाउनु त अहिले त झन् केले रोकेको छ? यत्र सांसदहरू गणपूरक सङ्ख्या छँदैछ त जति जे गर्नलाई, राम्रो काम गर्नलाई। त्यसकारण अब यो भन्दा भन्दै आउँछ हेर्नुहोस् धेरै कुरा, तपाईँको समय पनि नलिउँ। तपाईँहरूको ऐक्यबद्धता मात्र तपाईँहरू साथ साथमा छौँ र समयमै यो आँखा खुलोस् के कान खुलोस् त भनिरहेको हो, फेरि भन्नु पर्यो होइन, किनभने यहाँ तपाईँहरू सबै हुनुहुन्छ, छुट्टै पनि हुनुहोला। आँखा कान बन्द गरेर बस्ने काम नगर्नुहोस्। यस्तो दिन आउला बाहिर हिँड्न नसक्ने आएछ भने अनि आफैले आफैलाई धिक्कार गर्दै बस्ने दिन तपाईँलाई नआओस्, आइहालेछ भने तपाईँ नै जिम्मेवार। यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।